नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। साउन पनि लागिसक्यो, हजुरहरू सबैजनाले खीर खाइराख्नु भएको छ होला। जसले खानु भएको छैन, आज मैले बनाउँदैछु एकदमै मिठो अनि क्रिमी खीरको रेसिपी। हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहोला है त। सुरुमा मैले एउटा भाँडामा थोरै पानी राखेँ, जसले गर्दाखेरि पछि गएर यो दुध पिँधमा टाँसिँदैन। अनि मैले फुल फ्याट मिल्क लिएकी छु, लगभग 3 लिटर जति। 3 लिटर दुधको लागि चाहिँ राइस कुकरको कपको 1 कप अनि थोरै चामल लिएँ मैले। त्यसले गर्दाखेरि खीर एकदमै मिठो बन्छ। चामल धोइसकेपछि 1 चम्चा घिउ राखेर मजाले मोल्ने। यस्तो गर्दाखेरि एकदमै मिठो टेस्ट आउँछ। हजुरहरूले ट्राई गर्नुहोला है त। अनि दुधलाई बिचबिचमा चलाई चलाई उम्लिन दिनुपर्छ एकछिन। हजुरहरूले दुध लिँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा भनेको फुल फ्याट मिल्क लिनुपर्छ बजारमा किन्दै हुनुहुन्छ भने, अथवा हजुरहरूले घरकै दुध युज गर्दै हुनुहुन्छ भने तर ननिकालेको दुध लिनुभयो भने खीर एकदमै मिठो बन्छ। हजुरको दुध अलि पातलो छ भने त्यसलाई 5-10 मिनट मजाले पकाएर सुकाउनुपर्छ। अब यो दुध उम्लिसकेपछि अघि नै हामीले रेडी गरेको चामल राखिदिने। अब यो चामल राखिसकेपछि लगातार चलाई चलाई पकाउनुपर्छ सानो आगोमा। हजुरहरूले बिचमा चलाउनु भएन भने यो चामल सबै डल्ला पर्छ र खीर मिठो हुँदैन। यसरी पकाउने बेलामा बिच छेउछेउमा दुध लागेको छ भने कोतर्दै पकाउँदै गर्नुपर्छ, किनकि कोतरेन भने सबै दुधको तरहरू त्यहीँ टाँसिन्छ अनि क्रिमी बन्दैन। हेर्नुहोस् त, लगभग 10-15 मिनट पकाइसकेपछि हाम्रो चामल पाकिसकेको छ। अब हाम्रो काम भनेको यसलाई क्रिमी बनाउने हो। दुध पनि मजाले घटिसकेको छ। अब यसलाई यो डाडुको पिँधको पछाडिको भागले मजाले यसरी घोटी घोटी पकाउनुपर्छ, जसले गर्दाखेरि चामल टुक्रिन्छ अनि हजुरहरूको खीर लतक्क परेको बन्छ। हेर्नुहोस् त, चामल लगभग लगभग सबै आधा आधा भइसकेको छ। हजुरहरूले पुडिङ राइस पनि किन्न सक्नुहुन्छ, तर यसरी नर्मल राइसले पनि बनाउँदाखेरि एकदमै मिठो हुन्छ खीर। अब यतिको पाकिसकेपछि सुकमेल अथवा इलायचीको दानालाई छोडाएर यसलाई पिसेर राख्नुपर्छ। मैले 1 चम्चा जति राखेकी छु, जसले गर्दाखेरि यसको स्मेल एकदमै राम्रो आउँछ। हेर्नुहोस् त, हाम्रो खीर एकदमै क्रिमी बनेको छ। बच्चाहरूले खाने भएको भएर मैले थोरै भगवान्लाई भोग लगाएँ। अब थोरै निकालिसकेपछि मैले यसमा आवश्यकता अनुसार चिनी राखेँ। मैले चाहिँ 3-4 चम्चा जति राखेकी छु। हजुरहरूले कतिको गुलियो अथवा नगुलियो खान मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब चिनी राखेपछि एकैछिन 2-3 मिनट अरू पकाउने, यसै चलाई चलाई छेउछेउमा लागेको छ भने सबै मजाले कोतरेर पकाउनुपर्छ। तल पिँधमा लाग्न दिनु हुँदैन, नभए सबै डढेको बास्ना आउँछ। अब यता ड्राई फ्रुट्स रोस्ट गर्नको लागि घिउ तताउने। घिउ तातिसकेपछि मैले काजु राखेँ। हजुरहरूले जे पनि राख्न सक्नुहुन्छ, काजु, किसमिस, बदाम अथवा नरिवल पनि राख्न सक्नुहुन्छ। जुन राखे पनि यसै गरेर रोस्ट गर्नुपर्छ। हजुरहरूले काटेर लिन सक्नुहुन्छ अथवा सिँगै पनि लिन सक्नुहुन्छ। मेरो घरमा चाहिँ एक दुईजनालाई यो ड्राई फ्रुट्स राखेको मन पर्दैन, त्यही भएर निकालेर खान सजिलो होस् भनेर मैले सिँगै राखेकी छु। अब मजाले रातो रातो भयो भने खिरमा राखिदिने र एकैछिन चलाउने। यसलाई धेरै पकाउनु पर्दैन, किनकि ड्राई फ्रुट्सको क्रन्चिनेस भयो भने मात्रै खीर मिठो हुन्छ। अब 2-3 मिनट अथवा 5 मिनट जति यसलाई यत्तिकै छोडिदिनुपर्छ ग्यास बन्द गरेर। हेर्नुहोस् त, हाम्रो खीर कस्तो मजाको बनेको छ। ट्राई गर्नुहोला है त, अनि कमेन्टमा लेख्नुहोला कस्तो भयो। Happy cooking.